हेरिहाल्नु। यहाँ भन्छ राखेर म त यतातिर आइरहेको छु हो घुम्नुको लागि। मलाई त कस्तो लाग्यो भन्दाखेरि त नि यता हाम्रो सिलगढीको के त्यता तल, के अरे हामी बलुवाहरू ल्याउनु जान्छु नि, त्यो जग्गालाई के भन्छ, त्यस्तै सेम लागेको थियो, तर यहाँनिर अलिकति डिफिकल्ट है, त्यही नै हो। अनि अहिले चाहिँ म यहाँनिर भाइरल डाँडा है, यहाँनिर शिव भाइरल डाँडा, शिव भाइरल डाँडामा आइपुगेको छु होइन। अनि यहाँनिर त कस्तो शिव भाइरल डाँडा किन भनेको। ल साथीहरू, खम्मीमा नमस्ते, गुड मर्निङ सबैजना, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। र आज चाहिँ यहाँ आजीको घरबाट चाहिँ म निक्लिँदैछु होइन, आज यहाँबाट जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, अब यहाँबाट बिदाहरू गरेर म रेडी गरिसकेको छु सबै सामानहरू। अब चाहिँ निक्ल्यौँ है, त्यहाँबाट आजीहरूलाई भेटिराखौँ, त्यहाँबाट जाउँ है। निक्लिनुपर्छ, किनभने ढिलो हुन्छ हो, ढिलो त हुन्छ हुन्छ, त्यही माथि फेरि बाटो कस्तो छ के छ तपाईँहरूले अस्ति आउँदैन थाहा पाइहाल्नु भएको छ, त्यही नै हो। अनि अब हुन्छ आजी, म जान्छु कि। हजुर आजी, ए म निक्लिन्छु अब तल गएर लुगाहरू ब्यागहरू बाँधबुन पार्नुपर्ने हुन्छ नि त। त्यही हो साथीहरू, अब यहाँबाटको लागि कहाँसम्मको यात्रा हो त्यो म बादमा भन्छु है तपाईँहरूलाई। अनि त्यहाँदेखि त्यही हो, ल हौ, मेरो ठ्याक्क झऱ्यो त अन्त बिहान। अब लागौँ यहाँबाट पनि। ढिलो हुन्छ।
है। शुभ यात्रा ल, नाम कमाउनु है, धन कमाउनु, दुख बिमार नहोस्, सुख होस्, शान्ति होस् है।
ए हुन्छ आजी, हुन्छ आजी, हुन्छ, हुन्छ, हुन्छ आजी, हुन्छ, हुन्छ आजी, आजीले आशीर्वाद दिनुभएको छ राम्रोसँगले।
भगवान्ले रक्षा। अब ओल्ड घुमेर आजी सम्झेर फेरि आउनु है ल।
हजुर, ए हुन्छ आजी, आउँछु नि, हुन्छ आजी,
भेनालाई गयो भने ल।
ए हुन्छ।
ल आज धेरै दिन सकेन पानी खानु
म यहाँ पर्दैन थियो त नि।
ल, घरमा बिमारी है ल।
हुन्छ हुन्छ, भेनालाई नि गयो भनिराखौँ। यहाँबाट
टाउको ल्याएर।
ए भेना, ए भेना म जान्छु कि। हजुर हजुर भेना, म पछि आउँछु नि है।
ल ल ल ल, राम्रोसँग जानु, यात्रा सफल होस्।
हजुर हुन्छ। म यहाँ तल आइसकेर यो जग्गालाई त उयो भन्छ के भन्छ,
खैरघारी, धादिङ जिल्ला, धादिङ जिल्ला, धादिङ धादिङ हो।
खैरघारी दार्जिलिङ, धादिङ, धादिङ हो, धादिङ जिल्लामा आएर उहाँ सरसँग भेटेर एकछिन बातहरू मारेँ, चियाहरू खाइसकेँ, बिस्कुट खाइसकेँ। बिहानखेरि चाय मात्रै खाएर निक्लेको नि त दिदीको घरबाट। अब त यहाँनिर आएर त पुरा भोक लागिरहेको थियो, अनि चाय र बिस्कुट खाएँ। अनि सरसँग गफहरू गरेँ है। उहाँ सरहरूको होटल हो है, उयो है टायर पसल तपाईँको।
मेरो टायर पसल हो। मेरो टायर पसल हो।
ए यहाँ त सरको टायर पसलहरू रहेछ। अनि यहाँ सरकोमा चाहिँ मैले चियाहरू खाएर त अब निक्लिन्छु म यहाँबाट। आज भएछ भने मुङलिङमा बस्छु, या नत्र भए अलिक अगाडि नै जान्छु, के हुन्छ कसो हुन्छ है, अहिले बाटोमा भेट्दै गरौँ ल। अनि मेरो त एउटा कुरो के हो भन्दाखेरि त आधार कार्ड हराएको छ क्या।
आधार कार्ड हरायो, निकाल्न मिल्छ।
त्यो त मिलिहाल्छ नि, त अहिले भर्खर पठाइदिइसकेको छु निकालिदिनु।
के भयो अरे?
आधार कार्ड हराएर नि कल त बिसक लागेको छ होइन, फेरि म इन्डिया पुरा घुम्नु पर्छ, फेरि गएर 5वटा स्टेट मात्रै इन्डिया घुमिसकेको छु, अझ घुम्नु बाँकी छ नि त। फेरि इन्डियामा फेरि आधार कार्ड बिना।
केही थाहा छैन कि म नम्बरमा निकाल्न मिलिहाल्छ, सजिलो छ।
हजुर मैले हजुर निकाल्नु त निकालिरहेको छु, अहिले भर्खर उता दाइलाई फोन गरेर निकालिदिनु भनिरहेको छु।
ए ल,
होइन हुन्छ, धन्यवाद है तपाईँलाई पनि। चियाहरू पिइहालेँ, अब जान्छु है त म। ल ढिलो भयो अब यहाँबाट निक्ल्यौँ है, ढिलो भइसकेको छ। अनि चियाको पैसा पनि सरले नै दिनुभयो है। हुन्छ हुन्छ, thank you so much है सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
पर्दैन। हस् हस्, धन्यवाद।
ओके, ए हजुर हुन्छ।
हाम्रो त्यो टायरको नि यसो गरिदिनु है।
यहाँ पर सरको चाहिँ टायर दोकानहरू रहेछ है, यहाँनिर बाटोको छेउमै यतापट्टिबाट। अनि यहाँ सरको पसल यहाँनिर रहेछ है।
बिस्तारै जानु।
हेलो, लड्छ लड्छ त्यो लड्छ,
बन्द। बाई गरिदेऊ, बाई बाई गरिदेऊ, बाई गरिदेऊ,
बाई गर न, बाई गयो, बाई नगर्दो रहेछ, लजाउँदो रहेछ।
कस्तो गरिदेऊ, बाई गरिदेऊ।
बाई गर, नगर्ने रहेछ। हुन्छ सर, धन्यवाद है।
हस् हस्, ल बिस्तारै जानु।
हुन्छ सर, हुन्छ। टाढा जाउँ भनेको नि।
मुगलिन यहाँबाट तपाईँको 20 किलोमिटर छ।
हजुर
त्यहाँबाट अब बिस्तारै जानुहोस्।
हुन्छ
अरू केही खानुहुन्छ?
हजुर, होइन हुन्छ भयो त।
केही खाने अरू?
कति दिन भयो निस्किनु भएको तपाईँ?
मेरो 2 महिना भइसक्यो।
2 महिना भयो?
हजुर।
ए, ठिक छ। हाम्रो दार्जिलिङमा टन्नै छ है नेपाली भाषीहरू।
ए, दार्जिलिङमा त अन्त पुरै हो नि उता त।
त्यही त।
हजुर, दार्जिलिङतिर त।
ठिक छ।
हजुर, अब यहाँबाट 20 किलोमिटर हो नि।
आज मुगलिङ गएर बस्नुहुन्छ?
हजुर, मुगलिङतिरै बस्नु भनेर।
ठिक छ, तपाईँ लगभग 2, 2.5 घन्टामा पनि पुग्नुहुन्छ होला।
पुग्छ। हुन्छ।
यहाँबाट त्यस्तो उकालो छैन, सबै ओह्रालो ओह्रालै हो।
छैन, हजुर, हुन्छ, बस्नु।
ल, राम्रोसँग जानुहोस् है त। ल, शुभ यात्रा।
हुन्छ, ओके, thank you. ल त साथीहरू, अब त काठमाडौँबाट पनि निक्लेर निकै तल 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 आइसकेँ होइन। अब यहाँबाट त मलाई पुग्नुपर्ने हुन्छ नारायण घाटहरू हुँदै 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 कहाँसम्म पुगिन्छ है। अझै नारायण घाट पुग्नुपर्ने हुन्छ, तर आज त नारायण घाट जाँदिनँ होला, भोलि मात्र पुग्छु होला। आज गएर कता मुगलिङतिर चाहिँ बस्छु होला सायद, मुगलिङमा बसिहाल्छु। त्यही छ मेरो त प्लान चाहिँ आजको चाहिँ मुगलिङ बस्ने हो। ए, थाक्यो, धुलो यस्तो छ। आम्मामा, हेरिहाल्नु। भन्छ। ल त हेरिहाल्नु धुलो। आम्मामा। साथीहरू, अहिले त म मुगलिङ बजार आइसकेको छु होइन। अनि यहाँबाट त अब अलिक सस्तो खालको कतातिर घरहरू रुमहरू पायो भने चाहिँ बस्नु पऱ्यो भनिराखेको। म ढिलो आइपुगेँ, म बहुत ढिलो भयो क्या मलाई। त्यही भएको कारणले गर्दा मुगलिङ बजार अस्ति पनि यही बाटो गएको, अहिले फर्किँदा नि यही बाटो फर्किनु परेछ क्या। अब यहाँबाट त भोलि नारायण घाटसम्म जाइ हुन्छ होइन। अनि मुगलिङ बजार त यस्तो छ, मस्त परेको। अनि भोलि चाहिँ यहाँबाट नारायण घाट जान्छु, नारायण घाटबाट चाहिँ हेर्नुपर्ने हुन्छ कता कतातिर जानुपर्ने हो। अनि अलिकति बादमा के हो कसो हो तिनीहरू उयो गरिसकेर चाहिँ निक्लिउँला। अनि यहाँनिर मेरो त मेन चाहिँ के हो भन्दा लोडै ज्यादा भइरहेछ क्या मलाई चाहिँ, जास्ती लोड। अनि एउटा कुरा, आधार कार्ड चाहिँ कहाँ झऱ्यो झऱ्यो। अनमले त भन्नु हुँदैछ त्यसको डुप्लिकेट निक्लिन्छ भनेर। सिडी गर्नुपर्छ कि पर्दैन त्यो त थाहा छैन। कसले के गर्छ त, थम लाग्ने हो है, कसले के निकाल्नु सक्छ र आधार कार्डबाट। त्यही त हो। यतातिर हेरौँ न, ऊ परतिर यस्तो छ। ल त एकछिनबाट पहिला रुमहरू हेरिहालौँ, खोजिहालौँ सस्तोमा। ल त साथीहरू, मैले चाहिँ के भने हिजोकै भिडियोबाट नै उयो गर्दैछु, रेगुलर भिडियो बनाइरहेको छु नि त भ्लग। अनि हिजो किनभनेको मेरो भ्लग अपलोड गरेँ, गर्दाखेरि अपलोडै भएन, हुँदै भएन, हुँदै भएन, कति घन्टा नि 12 बजीसम्म भ्लग अपलोडै भएको थिएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो भिडियोलाई हिजो गरिनँ, अपलोड गरेको थिएँ तर भएन, त्यो नेटको थोरै अलिकति प्रब्लम भएको थियो, त्यो कारणले गर्दाखेरि। अनि मैले चाहिँ त्यही हो, हिजोको भ्लगबाट कन्टिन्यू नै गरिरहेको छु। अहिले त म फिलहाल चाहिँ कहाँनिर आइपुगेको छु भन्दाखेरि म यहाँनिर नारायणघाट है, नारायणघाटमा आइसकेर चाहिँ म यहाँनिर यो के भने यो पुल भन्दाखेरि त नि अलिक तल बगरमा आएको थिएँ नि त। किन आएको भन्दा चाहिँ यतानिर यसो हेर्नुको लागि आएको। नारायणघाट आएपछि घुम्नु पऱ्यो। अनि अब त यहाँबाट त म सिजी जान्छु। सिजी यहाँबाट कमसेकम मलाई 1 घन्टा लाग्छ भन्नुहुँदै थियो। अनि हिजै मलाई त उताबाट हाम्रो आरके लामा सरले फोन गरेर भन्नुभयो नि त कि यत्रो जाँदैछ त सिजी गएर सिजीतिर नि घुम, त्यहाँनिर राम्रो जग्गाहरू छ भन्नुहुँदै थियो। त्यो कारणले गर्दाखेरि चाहिँ म त यहाँनिर आएँ। अघि बिहानखेरि म चाहिँ उताबाट हिँडेको, 8हरू बजीतिर चाहिँ हिँडेको नि त। अनि साइकल त ऊ माथि राखेर म चाहिँ यतातिर आइरहेको छु हो घुम्नुको लागि। मलाई त कस्तो लाग्यो भन्दाखेरि त नि यता हाम्रो सिलगढीको के त्यता तल, के भने हामी बलुवाहरू ल्याउनु जान्छु नि, त्यो जग्गालाई के भन्छ, त्यस्तै सेम लागेको थियो, तर यहाँनिर अलिकति डिफिकल्ट है, त्यही नै हो। अनि अहिले त म यहाँनिर घुमिरहेको छु नारायणघाट, नारायणघाटको यो चाहिँ नदी है। अनि यहाँ परतिर बोटहरू पनि रहेछ, बोटहरू यहाँ परतिर नै बोटहरू रहेछ, बोट खेल्नुहरू। आमामामा। त्यही नै हो साथीहरू, अन्त के भने युट्युबतिर त भिडियोहरू अपलोड गर्नु त मन लाग्छ हो, तर के गर्नु, कसैले र हेरिदिँदैन युट्युबको त अब भिडियोहरू। त्यही नै हो। अब त एकछिन बसेर यहाँबाट रमिताहरू यता निक्लिनु पर्ने हुन्छ। यतातिर चाहिँ गोवामा जस्तो बनाइसकेको रहेछ है। मस्त मलाई जिन्दगी झन्डुबाम नहोला है त ल। अनि त्यही हो साथीहरू, अब एकछिन बसेर निक्ल्यौँ। पुलहरू हेर्नु न त, सर त छ। यहाँबाट त मलाई सुर्खेतहरू जाने बाटो खोज्दै खोज्दै जानुपर्ने हुन्छ। अब यस्तो छ बाटो त है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, लुम्बिनीको गेटभित्र त पसिसकेको छु म। अनि त्यही हो। अन्त अब चाहिँ यहाँबाट लागौँ तेर्सै तेर्सो कपिलवस्तु त्यहाँबाट सुर्खेत।
ल त अहिले चाहिँ म यहाँनिर लुम्बिनी उयसमा छु होइन, भैरवामा छु। अब यहाँबाट चाहिँ मलाई लुम्बिनीबाट हुँदै हुँदै निक्लिनु पर्ने हुन्छ है। यो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले है, यहाँनिर यस्तो चाहिँ यो गेटबाट नागेर पनि म चाहिँ यताबाट जाँदैछु अहिले। अनि मेरो त 2 दिन भइसक्यो भिडियो अपलोड नभएको, किनभने नेटको प्रब्लमले गर्दाखेरि त पुरा भिडियो के भन्छ अपलोडै भएको छैन। त्यो साथीहरू अब लागौँ। हियामा आएर चाहिँ खाजा खानु लागेको। अनि बिहानदेखिको मैले बिहानखेरि एक कप चाय पिएर हिँडेको नि त। अनि त्यहाँबाट चाहिँ एकैचोटि लुम्बिनी काटेर यता बरु हियामा आएर चाहिँ अनि खाजा खान्छु। अब यहाँबाट चाहिँ फेरि आज कहाँसम्म पुग्छु होइन, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। बरैया बजार त यस्तो रहेछ है, यस्तो छ बरैया बजार। अनि म चाहिँ अब खाजाहरू खाएर यहाँबाट निक्लिन्छु। ढिलो ढिलो पनि हुन्छ सायद। आज यहाँबाट कति किलोमिटर छ पनि सुर्खेत, त्यो त थाहा भएन, अहिले सोध्दै सोध्दै जानुपर्ने हुन्छ।
अहिले चाहिँ म फिलहाल चाहिँ यहाँ कपिलवस्तुभित्र जाँदैछु होइन। यहाँबाट तपाईँहरूले देख्नुहुन्छ नि कपिलवस्तुको गेटहरू पनि, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। अनि मलाई पनि यसो साथ सपोर्टहरू पुरा चाहियो। फेसबुक भयो, युट्युब भयो है, दुईवटा मात्रै ज्यादा चलाउँछु होइन। त्यसमा हजुरहरूले साथ सपोर्टहरू दिनुहोस् होला। अब यत्रो मेहनत गरेर भिडियो बनाइरहेको छु होइन, अनि अहिलेसम्म त्यति साह्रो मैले के भने साथ सपोर्टहरू पाएको छुइनँ है। अब गर्नेले गर्नुहुँदैछ होइन, त्यही हो। अन्त अहिले त म यहाँनिर कपिलवस्तुभित्र छिर्दैछु है। यो त कपिलवस्तुको गेट हो, हेर्नु सक्नुहुन्छ है। यो त कपिलवस्तुको गेट, यहाँनिर छिरिसकेको छु म अहिले चाहिँ। अनि त्यही हो साथीहरू है, कपिलवस्तु गेटभित्र यस्तो मजाले, यस्तो मजाले होइन, देख्नु सक्नुहुनेछ। अब चाहिँ यहाँबाट अब कहाँसम्म पुग्छु हेरौँ, अहिले बाटोमा तपाईँहरूलाई अपडेट दिन्छु नि है त। ल भित्र पसौँ कपिलवस्तुभित्र। अब यो चाहिँ महाराजगञ्ज होइन। अनि म चाहिँ यहाँबाट सुर्खेत जानुपर्ने बाटो कन्फ्युज भइरहेछ। अनि यहाँबाट त अब सुर्खेतको लागि निक्लिनु पर्यो, यता निक्लिनु, उता दुईवटा बाटो छ, दुईवटा बाटोबाट कताबाट जानुपर्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकछिन कन्फ्युजमा भइरहेको छु, यताबाट जाउँ कि उताबाट जाउँ है। अनि एकपल्ट कसैलाई सोधिहेर्छु है, अनि सोधेर चाहिँ त्यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ। अनि यिनीहरू त सबै महाराजगञ्ज, यो पछाडिहरू देख्दै गर्नुहुने महाराजगञ्ज हो सबै। साथीहरू म त अहिले यहाँनिर कुन चाहिँ जग्गा हो भन्दा खैरी बाँस के भन्ने जग्गा रहेछ, त्यहाँनिर आइपुगेको छु। अब बस्नुको लागि हो भने चाहिँ मलाई यहाँबाट भालुबाङ भन्ने जग्गा पुग्नु पर्दो रहेछ। भालुबाङ चाहिँ यहाँबाट 33-34 किलोमिटर रहेछ है। अनि अब त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। त्यहाँ फेरि परनिर 13-14 किलोमिटर चाहिँ अलिक उकालै छ भन्नु हुँदै थियो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अलिक स्पिडै जाँदैछु। आयो गले पुरा। अनि बाटो चाहिँ यस्तो छ, तेर्सै तेर्सो हाइवेहरू रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म हाइवेको हाइवे नै जाँदैछु त। ल जन्म जन्म धेरै जन्म तिमीसँगै बाँच्न पाऊँ।
वसन्तका रङ्ग सारा। ल त साथीहरू, अहिले कहाँसम्म पुगिन्छ अपडेट दिँदै गर्छु नि त ल तपाईँहरूलाई। गरम, पुरा गरम हुन थालिसकेको छ त। लागौँ अब। अहिले चाहिँ म यहाँनिर भाइरल डाँडा है, यहाँनिर शिव भाइरल डाँडा, शिव भाइरल डाँडामा आइपुगेको छु होइन। अनि यहाँनिर त कस्तो शिव भाइरल डाँडा किन भनेको भन्दाखेरि त अब यहाँनिर त यस्तो रहेछ कि के भन्छ, बिचबाट नै अब के भने यो ढुङ्गा काटेर त बाटो बनाएको रहेछ नि त। बाटोको साइडमा चाहिँ के रहेछ भने त तपाईँहरूले हेर्नु सक्नुहुन्छ ए है, यहाँ यस्तो चाहिँ। अन्त कति मजाले देखेको है, आम्मा, शिव भाइरल डाँडा होइन। यहाँबाट यस्तो चाहिँ यो रहेछ नि त शिव भाइरल डाँडा। अनि यहाँनिर चाहिँ उयो पनि बनाएको रहेछ, नाग होइन, एकदम दामी भाइरल डाँडा। हो लु त मलाई पनि भाइरल गरिदिउँ त भन्ने यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। टन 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 है, कस्तो मजाको है भाइरल डाँडा। म हेरिहाल्नु नि, नाग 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 यस्तो दामी रहेछ। अनि यतानिर चाहिँ मन्दिरहरू रहेछ होइन। यहाँनिर घन्टी छ, घन्टी बजाउनु त पाइयो होला नि, देख्नुभयो यो घन्टी। अनि चट्ट यहाँबाट घुमेर चट्ट एक फन्को मारेर है, चट्ट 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 लाएर घुम्नु पर्दो रहेछ। अनि यहाँनिर मूर्तिहरू छ है, हामी यहाँ हेर्नु सक्नुहुन्छ है शिवको मूर्तिहरू। किन शिवलिङ्ग त मस्त आफै भएको कि बनाएको हो कि त्यो त थाहा भएन, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। आम्मामामा, कस्तो लाग्यो शिव भाइरल डाँडा? कमेन्ट गर्नु होला तपाईँहरूले है त ल। अनि यहाँबाट यस्तो घुम्दै घुम्दै गयो भने यहीँनिर निक्लिन्छ होइन, यस्तो। अनि यस्तो यस्तो त्यहाँबाट फेरि चट्ट लाएर यता गयो भनेदेखिको हेर्नुहोस् त, यस्तो मजाको छ यो। यहाँनिर यस्तो यहाँ पर्दै दोकानहरू रहेछ, त्यहाँनिर अङ्कलले चिया खाएर जाउँ भन्नुहुँदैछ, चिया खाइकन जान्छु। Okay, thank you. हो, यहाँले नि औँला यस्तो गर्नुहुँदैछ नि त। अनि यहाँ त आर्ट्स गरेर बनाएको रहेछ नि त, मस्त मला भनेर चाहिँ यहाँनिर है तपाईँहरूलाई कता देखाउँ देखाउँ भइरहेको थियो। हेर्नुहोस् त यो ढुङ्गाहरू कस्तो अचम्मै खालको ढुङ्गा होइन र अन्त यो। एकदम एकदम दामी बनाएको रहेछ। यहाँ हेर्नु न, स्याट्ट लाएर स्याट्ट लाएर। ल त अब लागौँ, अङ्कलले चिया खाइकन जाउँ न भन्नुहुँदैछ, चिया साया पिएर जान्छु। ए, भाइरल डाँडा त मजाको रहेछ नि अङ्कल, भाइरल डाँडा त एकदम दामी रहेछ त अन्त। ए
साइकलमा अलिकति सम्म पाउने बित्तिकै
हजुर, त्यही त, म त कुदिहालेँ।
अर्को गाडी रोकेर लिउन माने।
ए हजुर।
मैले यसो भने।
ए।
तपाईँलाई भाडै दिने हो।
त्यही त।
मेरो वहाँ सामान छ, सामान लिन जाने भनेर बल्ल ड्राइभरले बस्नुहोस् भने भाडा पनि दियो,
ए। त्यही त। हुन्छ, thank you. मलाई एउटा
महाकाली मेच्या।
हजुर।
गर्दैछु।
ए, हजुर।
तेस्रो दिन हो।
ए, आज तेस्रो दिन भयो नि सरको? अच्छा।
भेट भयो, पहिला मैले फेसमा देखिरहेको थिएँ, तर प्रत्यक्ष भेट्न पाएँ।
ए, हजुर सर। हजुर sir. Okay, thank you sir, thank you so much sir. सरलाई पनि भेटेर मलाई खुसी लाग्यो एकदम है।
आज हजुरको बसाइ चाहिँ कहाँ?
आज मेरो यहाँ तल भालु, के भन्छ, भालुबाङमा। हजुर, अहिले भालुबाङमै बस्छ। हजुर हजुर।
के अरे, काबर भन्ने ठाउँबाट आएको?
ए हजुर।
फेरि फेरि हात मिलाऊँ।
Okay, thank you sir, thank you so much है।
भेट भयो ल।
हजुर, हुन्छ। Okay, thank you sir, thank you. म सरसँग त आज भेट भएको छ अनि साह्रो खुसी लाग्यो है सर, तपाईँलाई मेरो भ्लगमा welcome छ है।
धन्यवाद, धन्यवाद।
अनि
सधैँ फेसबुकमा भ्लगमा देख्ने मान्छे आज प्रत्यक्ष भेट्न पाइयो है।
हजुर।
अब हाम्रो लागि त तपाईँ त अब गुरु नै हो होइन, अब हामी त भर्खर स्टार्टिङ गरे। तपाईँले कति जिल्ला भ्याउनु भयो अरे?
मैले त 45हरू भ्याइसकेँ।
45 जिल्ला भइसक्यो, अब धन्यवाद। आधा नेपाल भ्याइसक्नु भएछ।
हजुर।
ल, बाँकी यात्राको लागि एकदम शुभकामना होइन।
Okay, thank you sir.
अब म चाहिँ विज्ञान बज्राचार्य, तानसेन पाल्पाबाट।
हजुर सर। अच्छा।
म पाल्पा जिल्ला साइकल एसोसिएसनको सचिव पनि हो।
अच्छा।
अब अरू त्यही हो, अब के भन्नु
हुन्छ। हुन्छ सर, हुन्छ। Okay sir, thank you. Okay, thank you. यस्तो गाह्रो भयो, पसिना कस्तो डरलाग्दो आइरहेछ नि अहिले त नि। जब मेरो नि रात पर्नु आँट्छ जब, अनि यहाँबाट 10-15 किलोमिटर मात्रै टाढो हुन्छ नि, तब उकालो भेट्छ क्या त। आम्मा, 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 आम्मा। होइन र भनेको। अहिले पनि यस्तो उकालो हिँडेर आइरहेको छु। अहिले यस्तो उकालो, अन्त यस्तो उकालो हेर्दाखेरि मात्रै तेर्सो देख्छ। यहाँनिर उयो के भने यो सिट हेर्नु न, फेरि यस्तो घिनलाग्दो सिट छ कि हेर्नु नि, कन्डोको चाक पिल्साइसकेको छ पुरै। के भन्नु अब साथीहरू। त्यही हो, अब यहाँबाट गएर त भालुबाङमा बस्नुपर्ने छ। यहाँबाट 14 किलोमिटर छ, लाग्छ अझ 1-1.5 घन्टा जस्तो। त्यहाँ पुगौँ पहिला, होइन र? ल त साथीहरू, अहिले म भालुबाङ पनि आइपुगिसकेको छु है। भालुबाङमै बस्नु पऱ्यो आज। अनि अघि आउँदा आउँदा उकालो ठाडो उकालो भेटेको थियो। फेरि त्यही हो, बिस्तारै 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 आएँ। अहिले जस्ट आएर नुहाइ धुवाइ गरेँ, फ्रेस सेस भएँ, लुगासुगा धोएँ, लुगाहरू सबै धोइराखेँ, यो सब अन्डरप्यान्ट सन्डरप्यान्ट पनि धोइराखेँ। अनि भोलि बिहानसम्म अलिकति हल्का सुकिदियो भने नि मस्त मोला भइहाल्छ हो। त्यहाँबाट चाहिँ नि अब चाहिँ खाना खान्छु, तल गएर खानासाना खान्छु, त्यहाँबाट सुत्छु आएर। ल त पहिला खानासाना खाउँ है त, त्यहाँबाट भेटौँ भरेतिर। ल के कस्तो बनाउँदो रहेछ खाना त्यो पनि भनौँ ल हजुरहरूलाई। ल त साथीहरू, खानाहरू खाएर पनि आइसकेर पनि म त बसिराखेको, अब सुत्नुपर्ने हुन्छ है। त्यही दिन दुई दिन त भिडियो ढिलो भयो है, हाल्नु पाएन नेट प्रब्लम भएको कारणले गर्दा। त्यही नै हो साथीहरू है। आजको भिडियो के कसो लाग्यो है, हेरेर साथ सपोर्टहरू दिनुहोस् होला है, अनि कमेन्टहरू गरिदिनुहोस् होला। अनि त्यही हो साथीहरू, भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, टाटा bye bye, see you.